सो हे गाइस, फेरि पनि हेलो नमस्ते, welcome back to the new day new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि म नि एकदम सन्चै छु। अनि धेरै आफ्टर लङ टाइम पछि भ्लगमा आइपुगेँ म चाहिँ। अनि भ्लग नहालेकोमा एकदम सरी सबैजनालाई है। अनि किन भन्दाखेरि अब तपाईँहरूलाई थाहा नै छ मेरो घरको कन्डिसन अहिले कस्तो चलिरहेछ भनेर। अनि म दमौली नि गएको छैन, धेरै भयो। अब त्यस्तै त्यस्तै प्रब्लम भएर भनौँ न, घरमा प्रब्लम भएर चाहिँ गएको थिइनँ दमौली। अनि होप सबैजना सन्चै हुनुहुन्छ होला, म नि एकदम सन्चै छु है। फेरि वान सेकेन्ड। अनि त्यही नै हो। अनि आज चाहिँ मैले कहाँबाट भ्लग स्टार्ट गरेँ भन्दाखेरि अब तपाईँहरूलाई किन भनिराख्नु पऱ्यो। अनि ए लभली ल है त ल। अनि आज चाहिँ के कहाँबाट भ्लग स्टार्ट गरेँ भन्दाखेरि हामी चाहिँ आज घान्द्रुक तिनजना दाजुभाइ मात्रै हिजो भनौँ न हल्का यसो टाइम स्पेन्ड गरिदिउँ भनेर, मेरो पनि धेरै छैन म जान्छु अब, अनि टाइम स्पेन्ड गरिदिउँ भनेर आइदिएको घान्द्रुक। अनि ह्याप्पी बर्थडे एलेक्स, जन्मदिनको लाख लाख शुभकामना, के अरे शुभकामना। अनि सधैँ खुसी हुनु, सधैँ अघि बढिराख्नु। तैँले सिकाएको चुमेको हेर्न पाम है। सो अनि अहिले चाहिँ हामी अब घान्द्रुकमै छौँ। अब नास्ता के अरे खानासाना खाएर चाहिँ हामी जानुपर्ने हुन्छ घरतिर। अनि आज चाहिँ एलेक्सको बर्थडे नै अब मनाउने होला। के गरिन्छ के गरिँदैन थाहा छैन। अनि अब उता गएर गर्नुपर्छ, कस्तो हुन्छ अनि हामी चाहिँ दाजुभाइ चाहिँ सबै एकतिर थियो। कस्तो हो तिमी हेर्ने फेरि मुर्दार ए ल। अनि त्यही नै हो गाइस। ल अब चाहिँ हामी चाहिँ अब एकछिन चाहिँ हामी खानासाना खाइन्छ। ब्रेकफास्ट चाहिँ भइसक्यो, अब खानासाना खाएर चाहिँ हामी चल्दिनु पर्ने हुन्छ है त। अहिलेको लागि बाई बाई, म एकछिनमा भेट्छु। हामी चाहिँ चट्टबारमा चप्पल किनेर नि आइसक्यौँ है। चप्पल चाहिँ यहीँ छ, मलाई जत्तिकै लाग्दो रहेछ चप्पल चाहिँ होइन। अनि उसको र मेरो हाइट हेर्नु न, एउटै छ कि उसको र मेरो हाइट चाहिँ। ए सानी, मभन्दा हल्का, ल ए मभन्दा सानी छ हल्का। अनि म चाहिँ भाइको चप्पल लगाएँ, मेरो पनि चप्पल छैन, म नि एक दुई दिनमा किन्न आउँछु। गाह्रो छ के गर्नु, चप्पल किनेर आइयो अब घर गएर। म फेरि उता अब रोशनको घरमा नि जान छ, एकछिन काम छ मेरो, किन भन्दाखेरि मेरो नाक चाहिँ त्यहीँ छ। अनि त्यो भएको कारणले एकछिन जान छ त्यहाँ, नत्र म यहीँ ल्याइदिएँ भन्छु। अब भ्लगहरू अबदेखि रेगुलर हालौँ भनेर मेरो विचारमा हो। अब के हुन्छ लेट्स चाहिँ हेरौँ, त्यही पनि हाल्छु म। अनि हाम्रो अब भनौँ न मन्दिर गएर बिहे गरेको भिडियो चाहिँ सन्देशमा आउँछ, let's see हजुरहरूले माया देखाइदिनुहुन्छ भनेर। अब चाहिँ त्यस्तो केही नै हुँदैन, त्यस्तो अनार्थ नसोधिदिनु होला। अर्को एउटा छ अर्को गयोमा अब आयो यस्तो यस्तो ल्यायो भने त्यस्तो फास्ट कुरा चाहिँ नकोटाइदिनु होला। ल त्यही नै हो। अब चाहिँ हामी जाँदैछौँ, अब उतै रुमतिरै गएर भेटौँला। अहिलेको लागि बाबा। So good morning everyone, good morning सबैजनालाई, गुड मर्निङ। गुड मर्निङ त के भन्ने, घाम त क्लिक्कै भइसक्यो होइन। अनि आज चाहिँ रागे साथबाट ताकबाट गुड मर्निङ सबैजनालाई। भ्यू पोखराको भ्यू। अनि भनौँ न अब बिहे पनि भइहाल्यो, अब रमाउने दिन पनि गइहाल्यो, केही छैन, रमाउनु त पाइहाल्छ नि। ओहो भर्खर उठेको म चाहिँ। अनि उता सानोले खानासाना पकाएछ, तरकारी सरकारी पकाएछ, यतिको त गर्नै पऱ्यो बुढी भएपछि गाह्रो छ। म चाहिँ भर्खर उठेको, अनि त्यहाँबाट भर्खर उठेर अब खानासाना खान्छौँ दुईजनाले। अनि त्यहाँबाट म चाहिँ त्यहाँ अब के गर्नु थिएँ, अब हामी अब हेटौँडा नि। अनि thank you so much सबैजनालाई। टिकटकमा नि सबैजनाले माया गरिदिनु भएको छ। अनि पास्टको कुराहरूले नि हल्का दबाब आइरहेको छ, त्यो कुरा चाहिँ लिभ it है। मलाई होइन गल्ती छैन भन्दिनँ म, दुईजनाकै गल्ती छ। त्यही भएको कारणले नि म राम्रो हो, त्यो नराम्रो म भन्दिनँ, दुईजनाको गल्ती छ। त्यही भएको कारणले त्यो पास्टको कुरा निकाल्दै ननिकालिदिने। यदि त्यो पास्टको कुराले अब हाम्रो प्रेजेन्टलाई असर पर्छ भने त्यो कुरै ननिकालिदिने प्लिज है। मैले बारम्बार भनिरहेको छु। अनि भ्लग नहालेको कारण चाहिँ मेरो आफ्नै रिजन छ, घरमै रिजन छ, त्यो चाहिँ पछि खुलाउने गरौँला है। मेरो मामाको डेथ भएको थियो, त्यही भएको कारणले चाहिँ मैले भ्लग हाल्न पाएको थिइनँ। अनि अहिले चाहिँ यस्तो छ मौसम है त। डाटा सिद्धिएर मेरो डाटा प्याक। अनि त्यही नै हो। अब हेटौँडा हामी जाँदै आउँदैछौँ। हेटौँडामा को को हुनुहुन्छ कमेन्ट गरिदिनु, मिटअप हान्नुपर्छ चट्ट पारेर मिठो मिटअप ससुरालीमा। अनि अब गइन्छ 4-5 दिनमा कि मेबी कहिले हुन्छ थाहा छैन। यता टिकटालो गरेर अनि सिन्दुर पोतो गरेर गइन्छ हामी। अब धेरै ठुलो गर्न त सकिँदैन, अब आफ्नै क्रेजी फ्यामिलीहरू मिलेर गरिन्छ। अब let's see के हुन्छ थाहा छैन। अनि पहिलाको भन्दा जोस जाँगर हल्का हराएको छ मेरो भ्लग बनाउनमा, त्यही पनि अब तगडा हुन्छ। अब चाहिँ बवाल बवाल कन्टेन्ट पेल्छु म, त्यसको लागि don't worry. अनि हाम्रो सुन्दरिता चाहिँ सुतिरहनु भएको छ। कपाल मिलेन क्या। गुड मर्निङ, गुड मर्निङ भनिदेऊ, Good morning भनिदेऊ।
Good morning. Good morning भन्छ।
सुतिरहेको छ। के पकायो तरकारी आज भन त?
तपाईँलाई त फ्रिजमा
के? अनि उठा नि त खाना खानु।
छुपेको होला नि, अचार पनि खाँदैन।
के को अचार?
टमाटरको।
कहाँ र टमाटरको अचार?
त्यो फ्रिजमा थियो।
ए हजुर नि, यहीँ रहेछ। टमाटर नि रहेछ ल है। यो तरकारीहरू मेरो चिज यही रहेछ, त्यही खानुपर्ने हुन्छ। अब अन्डा बनाउने सोचमा थिएँ, बनाउनु अब त्यही रहेछ मासु। अनि सो त्यही नै गाइस, ल अब अहिलेको लागि बाई बाई। अब खानासाना खान्छौँ हामी, अनि खानासाना खाएर एकछिन अब लाइफतिरै बासिन्दा भइन्छ होला हामी मेबी। अनि अहिलेको लागि चाहिँ अब बाई बाई नै भन्नु पऱ्यो, अहिले एकछिनमा भेट्छु है त। गाइस ल म चाहिँ सुतेर नै उठिसकेँ है। अनि भर्खर टिकटक लाइभ बसिरहेको रहेछ यो चाहिँ, मेरो बुढी चाहिँ, अनि टिकटक लाइभ बसिरहेको थियो। अनि त्यही नै हो। एउटा कुरो चाहिँ मैले फेरि एउटा कुरो चाहिँ रिपिट के अरे रिपिट के गरेँ भन्दाखेरि मेरो पास्टको कुरा चाहिँ प्रेजेन्टमा धेरै कुटिरहेको, मेरै पास्ट कुराले गर्दाखेरि अब अहिलेको प्रेजेन्टमा मेरो उसको फ्यामिलीलाई इफेक्ट पर्छ जस्तो लाग्छ। त्यो चाहिँ प्लिज सबैले बुझिदिनु होला, मेरो पास्टको कुरा ननिकालिदिनु होला। अनि ऊ चाहिँ टिकटक लाइभमा बसिरहेको थियो, अनि धेरै जतिको कमेन्टै त्यही आयो क्या। यहाँ चाहिँ ब्याकग्राउन्ड साउन्ड चाहिँ नराम्रो आएको छ है भन्दा मेरो बुढी म जत्रै छु कि
हेलो हेलो, छुइनँ भन्छु। यत्रो सानो।
यत्रो सानो सानो छ। अनि यहाँ चाहिँ डोजरले खने के अरे के भन्छ, ट्र्याक्टरले खनिरहेको रहेछ। तिम्रो यो फेसमा नि यो सानो सानो थुप्रो थुप्रो यो लगायो भने ठिक हुन्छ कि?
हुँदैन।
किन हुँदैन यो लगायो भने?
तिमीले मलाई अस्ति मासु खुवाएर खान्न भन्दा भन्दा।
ए साँच्ची मेरो बुढी चाहिँ शाकाहारी परिचय अरे, शाकाहारी अन्डा चाहिँ खान्छ मासु खाने अरे। हे भगवान्,
किन भन्नु?
अन्डा खाने मासु नखाने कस्तो बुढी पाइन्छ मैले फेरि, यस्तो भगवान्।
सुन्नुहोस् न।
ए रुम चाहिँ यस्तो छ हाम्रो है। अब के गर्नु, चस्मा लाउनु पऱ्यो, कस्तो ह्यान्डसम देखिन्छ अरे मलाई चस्मा लाग्यो। टिचर जस्तो देखिँदैन,
पछि मिलाइन्छ।
अनि टिचर जस्तो देखिन्छ मलाई, हेर्नुहोस् नि। सो त्यही नै हो, त्यही नै हो गाइस, के गर्नु गाह्रो छ। अनि अब केही छैन, धेरै पछि क्यामेरामा मुख थुतुनो देखाएको, त्यही भएर बोल्न हल्का गाह्रो लागेको छ। त्यही नै हो। अब मैले भनिहालेँ है, त्यो कुरा चाहिँ प्लिज हम्बल रिक्वेस्ट कसैले नै ननिकालिदिनु होला। अब अहिले चाहिँ माग्नको होइन, म सिधै बिहा हो, त्यही भएको कारणले चाहिँ हाम्रो बिहा भइसक्यो। त्यो अब रिपिट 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 गरेर चाहिँ ननिकालिदिनु होला। सानो मलाई पानी देऊ, म थकै लाग्यो भन्दा भन्दा 4-5वटा भिडियोमा भनिसकेँ मैले, त्यही पनि निकाल्नुहुन्छ।
पानी खाइदिनु न।
अनि एभ्री वान गाइज, हामी चाहिँ चाँडै हेटौँडा आउँदैछौँ, हेटौँडा सुन्दर बजार हेटौँडा आउँदैछौँ। अनि हेटौँडामा को को हुनुहुन्छ, हेटौँडामा I love Hetauda भनेर कमेन्ट गरिदिनु होला। अनि धेरै नभए नि सानोतिनो हल्का मिठो मिटअप चाहिँ राख्नेछौँ हामी। अब सकेसम्म हाम्रो क्रेजी फ्यामिली नै आउनेछौँ, अब नमिले अब दुईजना बुढाबुढी मात्रै आइन्छ सकेसम्म चाहिँ भनेको हो मैले। अब let's see के हुन्छ। अनि सके अब मिल्यो भने चाहिँ हामी फ्यामिली नै आउँछौँ, नत्र भए हामी दुईजना मात्रै आउँछौँ। अब त्यसको लागि के अरे म हल्का इन्फर्मेसन दिइरहेको हुन्छु नि त है। अहिलेको लागि चाहिँ बाई बाई। अहिले एकछिनमा भेट्छु है त म भ्लग स्लग एडिट गरेर। यसलाई म चाहिँ हल्का सन्तोषकोमा जान लाग्यो। अनि मेरो बुढीले चाहिँ हेरेको कति जान लाग्यो भनेर।
नागरिक साइन्दा लिन जाने पनि काम थियो, त्यही भएर जानु लाग्यो। कता न कता जानु लाग्यो जस्तो भनेर हेरेको, धेरै हेरेको, धेरै। अब यही कुराले नभनिकन आइदिएको थिएँ, अब यही कुराले अहिले फाइट हुन सक्छ फेरि। फाइट हुन त गर्न त केही सक्दिनँ, अब उसले गाली गर्छ, पिट्थ्यो, त्यही हो। सो त्यही नै हो गाइस, अब हन्टेकोमा जानु पऱ्यो, एकछिन त्यहीँ बस्नु पऱ्यो। अनि अब चाँडै फेरि अहिले वार चल्नुभन्दा नचलेकै बेस्ट, त्यही भएको कारणले ल उतै गएर भेट्छ है त। अहिलेको लागि बाई गाइस। म चाहिँ उता सन्तोषको घरमा गएर भ्लग बनाउँछु भनिरहेको थिएँ, सन्तोषको भ्लगमा चाहिँ बनाइनँ। अनि त्यही भएको कारणले चाहिँ अहिले चाहिँ सासू सासू के अरे सासू चाहिँ सम्धि सम्धिनीको कुरा चल्दैछ यहाँ चाहिँ है। म चाहिँ हल्का चस्मा लाउँछु। अनि सासू बुहारी यहाँ यसरी बसिरहेको छन्। अनि यहाँ
अनि उहाँको मम्मीहरूसँग पनि कुरा गरे हौ, बाबासँग पनि कुरा गरे हौ भन्नुहुन्छ त्यो बिहान। म सबैसँग कुरा गरेँ भन्दै अब के गर्नु, मारिहाल्नुहुन्छ। म सबैसँग बोलिसकेको भन्ने।
अब हामीले त के भन्ने र यी दुइटालाई, अब यिनीहरूले राम्रो गर्न पर्यो। अब बिहा भनेको घरिघरि हुँदैन दुइटैले अब।
मैले हिजै भन्नु भनिसकेको छु। अनि अब भविष्य सोच्ने नसोच्ने, भोलिको दिन सोच्नु पर्यो, त्यही हो। आज केटाकेटी खेले जस्तो पाराले भएन।
त्यही भनेको त नि, अब आफूहरूले नि सोच्नु पर्यो। अब मैले अब यस्तो गर्नुपर्छ, अब बिहा भनेको खेलाउन होइन, अगाडिभन्दा पछिको बाटो सोच्नुपर्छ।
सो त्यही नै हो गाइस ल। अनि आज चाहिँ दाइनी आउँदैछ अरे, अनि दाइनी आउँछ अहिले एकछिनमा। अब भनौँ न, दाइले अहिलेसम्म देखेको छैन, त्यसलाई नि सरप्राइज दिने। त्यसले बुहारीले भात पका भनिदिएको, त्यसले सरप्राइज दिने। अहिले म भन्छु सबै। म चाहिँ यस्तो ड्रेसमा छु। सो त्यही नै गाइस ल, अहिले एकछिनमा भेट्छु। अनि आजको भिडियो चाहिँ म यतैतिर अहिले एकछिनमा इन्ड गर्छु। अहिलेको लागि चाहिँ बाई ल। भिडियो बनाउन नि हल्का झ्याउलाको भएको कारणले भिडियो हल्का अलि ढिलै जाने अवस्था। यो चाहिँ हाम्रो दाइको गाडी हो जस्तो लाग्छ, हो कि होइन मलाई पनि थाहा भएन क्या। खै I don't know हो कि होइन है त। ल बुढी चिलायो मेरो बुढी चिलायो। सो त्यही नै गाइस। अनि यो भ्लग चाहिँ मैले त्यस्तो विधि लङ बनाइनँ, किन भन्दाखेरि छिटो मिठो हालौँ भनेर। अनि तपाईँहरूलाई मैले धेरै बताएँ नि त भ्लगमा, अलिक इन्फर्मेसन दिइहालौँ भनेर। त्यही नै हो। अब के छ हल्का म यहाँ ए हँ के भने एकछिन थाहा छैन मलाई। त्यही नै गाइस ल, आजको भिडियो चाहिँ अब के कस्तो लाग्यो, don't forget to like and subscribe। अब मैले तपाईँलाई भनिसकेँ, अस्ति नै पनि भनिसकेँ, पहिलाको भ्लगमा पनि भनिसकेँ। त्यही हो मेरो रिजन चाहिँ है। कसैले पनि ब्याड कमेन्ट नगरिदिनु होला, सकेसम्म माया गरिदिनु, सक्नुहुन्न भने त्यो पनि नगरिदिनु है सकेसम्म। ल ल, सकेसम्म ब्याड कमेन्ट नगरिदिनु। यति राम्रो कमेन्ट गर्न सक्नु हुँदैन भने ब्याड कमेन्ट नगरिदिनु है, के भने मलाई पनि थाहा छैन। सो त्यही नै हो गाइस ल, आजको भिडियो यति नै। अनि हामी चाहिँ अब भोलि कि पर्सितिर चाहिँ हेटौँडा जाँदैछौँ। अब अहिले चाहिँ हाम्रो मैले भने नि बिहाको भ्लग सन्तोषकोमा आउँछ भनेको थिएँ, अब अहिले चाहिँ भएन, किन भन्दाखेरि हाम्रो यो मामा डेथ भएको 45 दिन पुगेको छैन। That's why अहिले चाहिँ अब के ऊ नै सेलिब्रेट गर्ने, 45 डेज पुगेपछि चाहिँ हामी लगन हेरेर बिहे गर्नेछौँ। अहिलेको लागि चाहिँ अब भनौँ न यत्तिकै ठिक छ। अनि उता बाबा नै आउनुभएको रहेछ, अनि बाबा मम्मीहरूले बोलाउनु भएको छ, भोलि कि पर्सितिर गइन्छ हामी। अनि उतातिरको पनि भ्लग आउँछ। Don't forget to like and subscribe। त्यही नै हो आजको लागि चाहिँ यति भन्दै म बिदा लिन चाहन्छु। हस्त नमस्ते, बाई बाई, जय नेपाल। Don't forget to like and subscribe अनि छोटो मिठो comment. So bye bye everyone, love you, Jay Nepal.